भनेर मलाई सोध्न छोड।
हजुर।
यो के हो यो?
त्यो साथी हो, साथी कन्ट्याक्ट ऊ बनाएको, ऊ के भन्छ भिडियो बनाएको साथी हो, कन्टेन्ट बनाउनु खोजेको थियो।
अब अजब साथी छन् यार, यस्तै बेस्ट फ्रेन्डहरूदेखि चाहिँ मलाई रिस उठ्छ के, बुझेनस्? पहिला पहिला मेरो पहिला गर्लफ्रेन्ड थियो एकजना, जहिले best friend best friend best friend best friend भन्ने, त पनि त्यस्तै बेस्ट फ्रेन्ड त होइनस् नि।
होइन त्यस्तो।
त्यो निधारमा चुम्मा गालामा चुम्मा को साथीले खान्छ बे?
अनि म यता सुन्नु, मैले त खाएको छैन नि त, मैले खाएकै छैन।
ए ठिक छ शाहरुख खान, ठिक छ ठिक छ ठिक छ, शाहरुख खान भने त अब ठिक छ।
मैले त खाएको छैन है फेरि, मैले त खाएको छैन नि फेरि।
यो दोष जति पनि दोष छ नि, यो दोष म आफूमाथि लिन्छु कि मेरो भाइ। तैँले गल्ती गरेको होइन, गल्ती त मबाट भएको हो। तँलाई मैले कपाल कालो कलर गरेर गर भनेर भनिन् जुन दिनदेखि, देखिस् कति पावरफुल हुँदो रहेछ। मैले भनेको माने भने तैँले मार्केट हान्छस् के, मध्यपश्चिम सब तेरो हो कि त्यसपछि।
नै मैले कालो बनाएको छु दाइ।
त्यही भएर त भन्दैछु त, मैले भनेको मान्नु पर्यो, मध्यपश्चिम सब तेरो हो के त्यसपछि, बुझ्यो नि? तर तैँले दारी
दाढी धेरै आएको थिएन, दाढी पनि अब खुल्काउने हो।
यताको दारी र यो तलपट्टिको दारी फालेर यति माथि मात्रै मेरो जस्तो जुङ्गा राख्यो भने पुलिस लाग्छ नि त्यसपछि तेरो पछाडि, भन्दैछु पुलिस लाग्छन्।
ल ल ल।
यो मैले भनेको जस्तो लुक्स निस्किनु पर्यो के, खुल्काइहाल है, खुल्काइहाल दारी सारी, बबालै देखिरहेको छ लुक्स।
ढुक्क हो कि दाइ? अब दाढी खुल्काउने हो, यस्तो रात परिगएको थियो, दाढी खुल्काउने हो।
ठिक छ ठिक छ, ल ल।
तर मैले कपाल चाहिँ कालो बनाएको हो।
कालो त बनायो कि तैँले चाँडै धोइहाली चाहिँ के, कपालमा रङ्गै लाग्न दिने चाहिँ। हल्का यता यताको कपालहरू सब उडिसकेको रहेछ नि त। कति वर्ष भयो त?
हजुर।
कति वर्ष भयो?
यस्तो भएको मान्छे भाग्यमानी हुन्छ नि दाइ, यस्तो भएको मान्छे।
भाग्यमान त हुन्छ नि कि बिस्तारै पछि थाहा हुन्छ। कति वर्ष भएछ त?
म त पुगेकै लगभग 22 वर्ष पुगिसकेँ।
ए ठिक छ ठिक छ, चल केही भएन, चाँडै झर्न लगाएको छ कपाल, त्यो अलिकति यो कम गर्नु पर्यो कपाल, यो कपाल झर्न अलिकति उ हुन्छ, बुझ्यो कि नै?
एउटा कुरा के भन्न लगाएको थिएँ भने चाहिँ दाइ, एउटा हजुरको त्यो सुदूरपश्चिममा एउटा चाहिँ बच्चाको के भएको रहेछ भनेपछि कान पनि सुन्न सक्नुहुन्न।
मलाई अस्ति तँलाई मैले वाट्सएप नम्बर पठाएँ भने वाट्सएप नम्बर पठाइने थियो तैँले मलाई।
यस्तो सुदूरपश्चिमको जहाँ कुलदाई बस्नुहुन्छ, म मेरो घर पनि त्यही हो। अनि के भन्छन्, मेरो बच्चाले कान सुन्न सक्दैन, अनि त्यसपछि बोल्न सक्दैन, जस्तै दुइटै बच्चाले बोल्न सक्दैन अनि भनेर एकचोटि कुलदाईसँग जोइन गराइदिनु पर्यो भनेर म्यासेज गरेको गरे गरेको गरे गरेको गरे गर्नुभएको थियो।
को हुन् जो लाइभ आछन्?
लाइभ त आउनु भएको होला सायद, त्यहाँले भन्दा चाहिँ एकचोटि कुलदाईसँग जसरी भए पनि मलाई जोइन गराइदिनु पर्यो, म सुदूरपश्चिमदेखि हो भन्नुभएको थियो, कञ्चनपुरदेखि।
चल चल होइन, जुन ठाउँ भए पनि, सुदूरपश्चिम भए पनि, सुदूर पूर्व भए पनि, यता पनि जुन भए पनि म जोइन गराइहाल्छु त। म के छ र यार त्यस्तो।
एकचोटि कुलदाईसँग जोइन गराएर बोल्ने छ अनि भनेर भन्नुभएको थियो मलाई। मैले भिडियो हेरे पनि साँच्चीकै रहेछ दाई।
ए ल ल ल, जोइन गरौँला, उहाँ लाइभ आयो बेला मलाई जोइन गराउनु उहाँसँग है।
तर आजकल के भन्दा पनि अब फेरि मैले एउटा नयाँ कन्टेन्ट ल्याउन लाग्छु।
तर एउटा कुरा सुन, एउटा कुरा
अब कस्तो भन्दा पनि दाई,
कन्टेन्ट ल्याउनलाई कन्टेन्ट मलाई पनि खेलाउन।
अब बाख्रा बोकेको कन्टेन्ट ल्याउँछु दाई मैले। अब बाख्रालाई टक्क लाएर एउटा त तपाईँको कन्टेन्ट त अब एउटा कन्टेन्ट त तपाईँको बनाएको थिएँ खतरावाला, एउटा चाहिँ बाख्रा बोकेको कन्टेन्ट बनाउने हो खतरा तरिकाले। अब
कसरी गर्छ खै देखा त बाख्रा बोक्नु अहिले।
बाख्रालाई सिधै बोकेको कि दाइ, बोकेर सिधै बोक्ने अनि बाख्रालाई त्यसपछि अनि उसले के भन्छन्, उसले बर्कीले बोकेर अनि त्यसपछि हिँडेको भिडियो बनाउने कि त्यो।
नाइ नाइ, बाख्रा साख्रा छोड, त स्याल खोज, स्याल बोक यहाँ माथि स्याल। बाख्रा त जो पनि बोक्छ त, स्याल बोक्नु पर्ने नि, स्याललाई ल्याउने, स्याल बोक्ने माथिपट्टि।
हिजो स्याहार दाइले भन्नुभएको थियो।
स्याल सेभेन दाइ पनि फेरि एक दिन आयो भने यहाँ भेटौँला कि सबजना दाजुभाइ, यस्तो ग्रान्ड मिटअप राखौँला।
टक्क लाएर तिनजना चाहिँ भेटेर टक्क भिडियो सिडियो एउटा राम्रो मार्केटिङवाला बनाउनु पर्यो कि।
त के गर्न लाग्छ, एउटा हात पछाडि यस्तो गरेर कोटाउन लाग्छ कि अब पछाडितिर?
नै होइन, त्यस्तो होइन।
ए ठिक छ ठिक छ, म त पुरै
अब मलाई सबैले यहाँ माया देखाइदिनु भन्नु पर्यो कि दाइ।
माया त देखाउने त हुन्थ्यो।
अब भोलि चाहिँ मैले दारी पनि खुर्काएर आउँछु। यतातिरको यो माथिको त मुसा त खुर्कान्न, यतातिर खुर्काउँछु।
साइड साइडको खुर्का दामी हेर्छ भनेर बस है। त्यो बाख्रा साख्रा बाख्रा बोक्नु, बाख्रा छोडिदिए त स्याल स्याल बोक के बुझिन, स्याल खोज जङ्गलमा राति गएर स्याल खोजेर स्याल बोकेर बनायो भने अलिक युनिक हुन्छ है, युनिक हुन्छ।
अँ हजुर। चलिरहेछ। अब म पनि अब कुलदाई जस्तै बन्ने हो कि अब।
ए म चाहिँ स्याल बोकेर आएको हो पहिला, के कुरा अभि? ठिक छ ठिक छ, म आउँला। म आएपछि त्यहाँ दाङमा डिएसएलआर जो जोसँग छन् सबका भाडामा लिउँला, सबैको डिएसएलआर भाडामा लिएर बाबा हुनु पऱ्यो कि बुझेको छैन, दिनमा 10 कन्टेन्ट खाने।
अब के भन्दा नि यत्रो यत्रो लामो लामो छ कि डिएसएलआर पनि उही सेल्फी हान्नेवाला।
त्यो कुरा छोड्दैन, त्यो त रेन्टमा लिएर लाउला नि, भाडामा साडामा लिउँला, केही पनि भएन। ल ल चल म जान्छु।
त्यही भएर चलिराख दाइ।
जुम्रा लायो कि जुम्रा आएछ
हजुर।
के जुम्रा आएछ के भन्दैछ?
ओ के भन्छन् को दाइ?
केही नै छोड्दै भयो। ल म गएँ।
नै यस्तो त्यहाँ यस्तो त्यहाँ दिदी चाहिँ आउनु भएको थियो, अनि त्यहाँ दिदीले अब आइजीलाई पनि भन्नुभएको रहेछ, अनि ईशाजीलाई पनि भन्नुभएको रहेछ, अनि कसैले नसुनेर ठुलो भाइले भनेपछि त सुन्नुहुन्छ भनेर भन्नुभएको थियो।
ल ल नाइ त उहाँ लाइभ आयो बेला मलाई जोइन गराउनु कि, म फेरि कहिले लाइभ आउँछु कहिले के हुन्छु थाहा नै हुँदैन के, त मलाई भन्नु पहिला भाइ।
मैले यस्तो दाइ, मैले के भन्यो भने चाहिँ मैले यस्तो भन्यो के भन्यो भने चाहिँ दाइ चाहिँ आजभोलि चाहिँ आउनु भएको छैन, अब कहिले बाई चान्समा आउनुहुन्छ, अब कहिले कहिले भनेर भनेको मैले।
ल ल यता सुन त, एउटा कुरा सोध्छु म तँलाई, त्यो लाइभ त जोडाउला, त्यो कुरा सकिसक्यो जोडाउला के, म जोड्छु, म के भाग्ने मान्छे म त कसैसँग, म जोडिहाल्छु।
त्यसपछि हजुर।
तर एउटा कुरा सोध्न मन थियो, त बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म लाइभ बस्छ है होइन, फेरि 2 घन्टा खाना खाएर बेलुका 10देखि 9देखि 7 9देखि त बिहान फेरि 8 बजीसम्म लाइभ बस्छ है, त सुत्छ कति बेला बे?
8 बजीसम्म होइन, हिजो मात्रै बसेको थिएँ दिनभरसम्म सुतिगएँ म।
ए ल ल म राति लाइभ आउँछु बुझ्यो कि नै, त्यहाँ लाइभ आयो बेला नसुत्या देख्यो भने, रातभरि त्यहाँ बोलेर आएको देख्यो भने भन्दैछु।
बिहान 8 बजी सुतिहालेको हुन्छु म, त्यस्तो होइन, म सुतिहाल्छु।
ल
अब दाढी साडी फालेर अब चाहिँ एउटा अब भिडियो चाहिँ अब मैले हाल्न त हालिरहेको हुन्छु दाइ। एउटा तपाईँको गीतमा बनाएको थिएँ मैले,
भन न भन मेरो गीतमा
एक्स तिमी थाक्छौ, फेरि बनाउनु पर्यो कि दाइ त्यो गीतमा फेरि एकचोटि।
के एक्स तिमी थाक्छौ?
एक्स तिमी थाक्छौ कति पर्फेक्ट खोज्न भाग्छौ चन्द्रमा झार्छु भन्नेवाला गाना के,
ए चल चल, त्यो चाँडै आउँछ, चाँडै त्यो गीत चाँडै आउँछ।
यो एकचोटि सुनाइदिनु पर्यो कि एकचोटि त्यो गाना।
चल म जान्छु अहिले। ज्यादा ज्यादा नमस्के, ल गएँ म, राम्रोसँग बस्नु।
यो चाहिँ एकदम राम्रो छ। हाम्रो यता सुन्नु, मनिषा दिदीले पनि बनाउनु भएको छ मेरो भिडियोमा।
ल ल ल म बनाएर देखिरहेको थिएँ, म जान्छु, निस्किन्छु भने अहिले, राम्ररी बस ल।
ल ल ल।